नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। काठमाडौँको बालुवाटार स्थित सुबिसु इन्टरनेट सेवा प्रदायक कम्पनीमा दिउँसो आगलागीले ठूलो क्षति। सुबिसुको प्रसारण अवरुद्ध, क्षतिको विवरण आउन बाँकी। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुखको निवासका साथै नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय समेत रहेको यस क्षेत्रमा भएको आगोलागी नियन्त्रणमा भने हदैसम्मको लापरवाही देखियो। निजामती कर्मचारी सम्बन्धी नयाँ कानुनी व्यवस्था संसदीय समितिबाट पारित, सामूहिक राजीनामा दिए स्वीकृत हुने। झाडा पखालाको संक्रमण रोक्न सरकारले रोटा भाइरस विरुद्धको खोप सुरु गर्ने, बच्चा जन्मेको 6 हप्ता र 10 हप्तामा खुवाउनु पर्ने। बुधबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। जनप्रतिनिधिले संसदमा उठाएका विषयमा सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन सभामुखलाई आग्रह। उड्डयन विद्यालय स्थापना गर्ने पर्यटन मन्त्री भट्टराईको घोषणा। नेपाल वायुसेवा निगमको सुधारका लागि सुझाव दिन कार्यदल गठन। प्रतिनिधि सभा बैठकबाट खानेपानी तथा सरसफाई विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत। विश्वको दोस्रो धनी देश भए पनि खानेपानीको समस्या निकै विकराल हुनु दुःखद भएको भन्दै त्यसको समाधानका लागि छिट्टै काम अघि बढाइने मन्त्री बिना मगरको भनाइ। पर्यटन सम्बन्धी भौतिक संरचना पुनर्निर्माण तथा निर्माण गर्दा नेपाली मौलिकता झल्किने गरी निर्माण गर्न सरकारलाई राष्ट्रिय सभा सदस्यहरूको ध्यानाकर्षण। नेपाली मौलिक कला र संस्कृति लोप हुँदै गएको भन्दै संरक्षण र विकासका लागि सचेत हुन सम्बन्धित मन्त्रालयको गराए ध्यानाकर्षण। नेपालको मुलुकी फौजदारी संहिता ऐन 2074ले विवाह गर्ने उमेर 20 वर्ष तोके पनि संसदमा भने बहस सुरु। विवाह गर्ने उमेर 20 वर्षबाट 18 वर्षमा झार्न सुझाव। 20 वर्ष तोके पनि नेपालमा त्योभन्दा अघि नै विवाह हुने भएकाले कानुन संशोधन गर्नुपर्ने सांसदहरूको माग। देवानी तथा फौजदारी संहिता लागू भएसँगै सम्बन्ध विच्छेदको मुद्दा दर्ता गराउने पुरुषको संख्या बढ्यो। पछिल्लो वर्ष काठमाडौँ जिल्ला अदालतमा मात्रै पुरुषले 937वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता गराए। पत्रकार शालिग्राम पुडासैनीले मृत्यु अघि रेकर्ड गरेको दुईवटा भिडियो फेला। चर्चित दुई पत्रकार र एउटी केटीका कारण आफूले आत्महत्या गर्न बाध्य भएको भनिएको भिडियो सार्वजनिक भएपछि घटनाले नयाँ मोड लियो। वीरगञ्ज स्थित वाणिज्य कार्यालयले चामलको गोदाममा छापा मार्यो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 रानीघाट स्थित राजलक्ष्मी खाद्यान्न भण्डारमा छापा। बिक्री गर्नका लागि पसलमा राखिएका चामलका बोरा तथा गोदामभित्र राखिएका चामलको बोराबाट नमुना लिई चेक जाँचको लागि पठाइयो। नेपालगञ्ज भन्सार नाकाबाट अवैध रूपमा भित्रिएका माछा भन्सार कार्यालय वरपर नै बिक्री हुने गरेको पाइयो। विषादी जाँच नगराई माछा भित्र्याउन नपाइने सरकारको नीति लत्याउँदै खुलेआम बिक्री हुँदै। दैनिक 5 लाखको माछा बिक्री भए पनि राजस्व भने गुम्दै। नेपालगञ्ज नाकाबाट भित्रिएका माछा सुर्खेतदेखि जाजरकोटसम्म बिक्री हुँदै। माध्यमिक शिक्षा परीक्षाको प्रश्नपत्र बाहिरिएको विषयलाई लिएर चर्चित भएको सप्तरीमा सिटिइभिटीको प्रवेश परीक्षामा समेत अनियमितता भएको पाइयो। जिल्लाको दुईवटा विद्यालयमा सञ्चालित प्रवेश परीक्षामा अमर्यादित गतिविधि भएको पाइयो। केन्द्र अध्यक्ष, परीक्षा निरीक्षक र सिटिइभिटीबाट खटिएका कर्मचारीको मिलेमतमा प्रवेश परीक्षा अमर्यादित भएको परीक्षार्थीहरूको आरोप। सप्तकोशी नदीले पुर्याएको क्षति तथा पुल निर्माणका क्रममा भारत सरकारले अधिग्रहण गरेको जग्गाको मुआवजा वर्षौं बितिसक्दा पनि नपाएका कोशी पीडित निर्णायक आन्दोलनमा उत्रिने। सुनसरी, उदयपुर र सप्तरीका कोशी नदी कटान डुबान पीडितहरूले साउन 32 गते सुनसरी र सप्तरी बीच रहेको कोशी ब्यारेज खण्डमा विरोध सभा, चक्काजाम, धरना र रिले अनसन लगायतका कार्यक्रम गरे घोषणा। बुटोलमा केही हप्तासम्म निकै महँगो भएको तरकारी र फलफुलको भाउ केही घट्यो। 150 रुपियाँसम्म पुगेको गोलभेडाको भाउ अहिले 70देखि 80 रुपियाँसम्म झर्यो। थोक मूल्यमा घटे पनि खुद्रा मूल्यमा कमी नआएको उपभोक्ताको गुनासो। प्रभावकारी अनुगमन हुनुपर्ने उपभोक्ताको माग। मलेसियाको रोजगारी रोकिएको लामो समय बितिसक्दा पनि अझै खुल्न सकेन। वैदेशिक रोजगार विभागले केही म्यानपावरमा छापा मार्दा मलेसिया पठाउने भन्दै अन्तर्वार्ता लिइरहेको पाइयो। नेपाल आयल निगमद्वारा पेट्रोल र डिजेलको मूल्य वृद्धि। पेट्रोलमा 1 रुपियाँ तथा डिजेलमा 50 पैसा बढ्यो। ग्यासको मूल्य भने प्रति सिलिन्डर 25 रुपियाँ कम। ग्यासको मूल्य 1375 रुपियाँ कायम।
महोत्तरीको मटिहानी नगरपालिकाबाट सशस्त्र प्रहरीद्वारा स्रोत नखोलेको 21,22,000 सहित एकजना पक्राउपछि सार्वजनिक। मटिहानी नगरपालिका 9 हनुमान चोकबाट महोत्तरी गाउँपालिका 1 डाम्ही बस्ने 35 वर्षीय सुरेन्द्र ठाकुर सार्वजनिक। दाङको तुलसीपुर बस पार्क फोहोरका कारण दुर्गन्धित, व्यवस्थापनमा उचित ध्यान नदिँदा नमुना बस पार्कको लक्ष्य आफै लज्जित। भारतसँग सीमा जोडिएका तराईका जिल्लामा छाडा चौपायाको बिगबिगी, चौपायाका कारण बिहान र बेलुकाको समयमा सडक अवरुद्ध। उदयपुर रौतमाई गाउँपालिकाको 5 पोखरी गाउँका बासिन्दा पहिरोको जोखिममा, स्थानीयवासी चिन्तित। 2072 सालमा नयाँ संविधान जारी भएपछि गठन भएको सङ्घीय संसदको बैठक सुरु भएको झण्डै 17 महिना पुग्यो। यो अवधिसम्म सङ्घीय संसदको दुवै सदनबाट 40वटा विधेयक पारित। प्रतिनिधि सभाबाट 8 र राष्ट्रिय सभाबाट 32 विधेयक पारित। अहिले राष्ट्रिय सभामा 9 र प्रतिनिधि सभामा 28वटा विधेयक छलफलको क्रममा। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आइतबारसम्मका लागि सर्यो। असार 22 गतेदेखि जारी बैठकमा विभिन्न 14 बुँदामा छलफल सुरु भए पनि साउन 22का लागि बोलाइएको बैठक विभिन्न कारण देखाउँदै स्थगित। राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय कार्यालय सरकारी भवनमा सञ्चालित बबर महल स्थित करिब 1 रोपनी जग्गा तथा भवन राजपाले अनधिकृत रूपमा प्रयोग गर्दै। मधेस भवन नामाकरण गरेर बलमिचाइ गरेको गुनासो। सरकारबाट भोगाधिकार पाएको संरचना वा जग्गा अर्को पक्षलाई भाडा वा अन्य कुनै प्रयोजनमा दिन नपाइने व्यवस्था लत्याइयो। विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको नुवाकोटको साततले दरबारको पुनर्निर्माण हुँदै। चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले निर्माण थालेको दरबार पुरानै शैलीमा बनाउन स्थानीयको माग। महोत्तरीको जङ्गलमा जङ्गली हात्ती मृत अवस्थामा फेला। घाँटीमा रेडियो कलर जडान गरिएको हात्तीको मृत्यु रहस्यमय भएको स्थानीयको भनाई। कङ्ग्रेसले स्थानीय तहदेखि नै ट्रेड युनियनको संरचना विस्तार गर्दै इटहरीबाट गोकुल थापाको सभापतित्वमा नेपाल ट्रेड युनियन समिति गठन। सुनसरीको इटहरीका सवारी चालक तथा ट्राफिक प्रहरीको निशुल्क स्वास्थ्य परीक्षण नेपाल रेडक्रस सोसाइटी इटहरीको आयोजनामा शिविर सम्पन्न। खडेरीले ढिलो रोपाई थाले पनि सिन्धुलीमा 90% रोपाई सकियो। गत वर्षको तुलनामा उत्पादन कम हुने अनुमान। सिन्धुलीको ऐतिहासिक सिन्धुलीगढीमा अव्यवस्थित टुँडीखेलको संरक्षण हुन सकेन। विक्रम सम्वत 1824मा इस्ट इन्डिया कम्पनीका फौज पराजित भएको स्थानको रूपमा परिचित। विश्व स्तनपान दिवसको अवसरमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज नर्सिङ कलेजका विद्यार्थीद्वारा ललितपुरको लेलेमा स्तनपानको महत्त्व बारेमा स्थानीय तहमा सचेतना अभियान। नेपालगञ्ज सल्यानीबाग आधारभूत विद्यालयमा छात्रालाई खानेतेल वितरण। 80% भन्दा बढी उपस्थित हुने विद्यार्थीले 2 लिटर खानेतेल प्राप्त गरे। अफगानिस्तानको राजधानी काबुलमा बुधबार तालिबान समूहले गराएको आत्मघाती कार बम आक्रमणमा परी कम्तीमा 14 जनाको मृत्यु। विस्फोटमा 140 जना घाइते। पश्चिम काबुल स्थित एक सुरक्षा जाँच स्थलमा दर्जनौं सवारी साधन रोकिएका बेला स्थानीय समयअनुसार बिहान 9 बजे बम विस्फोट गराइएको अधिकारीहरूको भनाई। दिवंगत भारतीय पूर्व विदेश मन्त्री स्वराजको अन्त्येष्टि। स्वराजको निधनले देशलाई ठूलो क्षति पुगेको प्रधानमन्त्री मोदीको भनाई। उत्तर कोरियाले साइबर आक्रमण मार्फत 1 अर्ब 60 करोड अमेरिकी डलर बराबरको चोरी गरेको संयुक्त राष्ट्रसङ्घको एक दस्तावेजमा उल्लेख। वेस्ट इन्डिज विरुद्धको 3 खेलको टी20 सिरिज भारतद्वारा क्लिन स्वीप। अन्तिम खेलमा वेस्ट इन्डिज 7 विकेटले पराजित। आर्सनलका centre defender Laurent Koscielny French club बोर्डक्समा अनुबन्धित। लिग वान क्लब बोर्डक्सले 5 मिलियन युरो माथिको रकममा अनुबन्ध गरेको बीबीसीको भनाई। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।